तँलाई मैले खाएपछि म निको हुनु पर्यो, भएन भने हुँदैन फेरि। बाउ चाहिँ यसरी टिभीमा एकदमै क्रेजी भएको छ होइन, टिभीमा एकदम क्रेजी भएको छ, कुखुरा गनायो भन्दैछ साम्पाङ भाषामा। अनि बाउले चाहिँ टिभी हेरेपछि सबै भुलिहाल्छ क्या। यसरी यहाँ टिभी हेर्छ बाउले चाहिँ। एकदम बलियो छ माल चाहिँ, यसलाई म बनाउँछु र तपाईँहरूलाई सबै म देखाउने छु। र घरमा लिएर मैले यसलाई तौलिसकेँ। कुखुरा खाइदिउँ न त भनेर है यहाँ कुखुरा किन्नको लागि आएको छु। फाइनली आमा र मैले चाहिँ कुखुरा ढालिसक्यौँ है। मैले चाहिँ कुखुरा ढालिसकेको छ। Hello guys, welcome to my another video. आज चाहिँ म 2 दिन पछाडि उठेको होइन, एकदमै बिमारी बिमारी छु। रुगाखोकीले एकदम खतरा सतायो नि त मलाई त। अनि पुरै टाउको दुखिरहेको थियो, अहिले चाहिँ टाउको दुखेको चाहिँ निको भयो। अनि पुरै ज्यान दुखिरहेको छ क्या। अनि मैले चाहिँ केही खान मन नलागेर आज चाहिँ कुखुरा खाइदिउँ न त भनेर है यहाँ कुखुरा किन्नको लागि आएको छु। अनि म चाहिँ एकदमै बिमारी नै छु। म घर आएकोदेखि यतिको बिमारी भएको चाहिँ फर्स्ट टाइम हो क्या। हुनु त यो मौसम चेन्जले पनि होला एउटा कुरो। गाइज फाइनली मैले चाहिँ यहाँ कुखुरा हेर्दैछु होइन, एकदम ठिक्क ठिक्कको रहेछ, खानालाई लायक लायकको। मैले चाहिँ यहाँबाट एउटा लाने छु, लगेर खतरा बनाएर खाने हो। अनि निको भइन्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ। गाइज मैले चाहिँ होइन बिमारीको औषधि निकालिसकेको छु। अब म यसलाई चट्टा बनाएर औषधि जस्तो त खाएपछि म निको हुन्छु होला नि होइन। तँलाई मैले खाएपछि म निको हुनु पर्यो, भएन भने हुँदैन फेरि। औषधिको लागि मैले तिमीलाई लाँदैछु। मैले चट्ट घरमा लिएर यो मैले तौलिसकेँ होइन, अनि एकदम बलियो छ माल चाहिँ, यसलाई म बनाउँछु र तपाईँहरूलाई सबै म देखाउने छु। र घरमा लिएर मैले यसलाई तौलिसकेँ र यस्तो छ है, बिजोग छ, बिमारीले बिजोग पार्यो, जिउ दुखेर के छैन। ए हालत यस्तो छ। बाउ चाहिँ यसरी टिभीमा एकदमै क्रेजी भएको छ होइन, टिभीमा एकदम क्रेजी भएको छ, कुखुरा गनायो भन्दैछ साम्पाङ भाषामा। अनि बाउले चाहिँ टिभी हेरेपछि सबै भुलिहाल्छ क्या। यसरी यहाँ टिभी हेर्छ बाउले चाहिँ। हाम्रो चाहिँ यो दुईवटा राँगाहरू सुतिरहेछ। अब यिनीहरूलाई म घाँस खुवाउँछु है। अनि ओइ तिमीहरू उठ, घाँस खानु उठ, छिटो उठ। ऊ एउटाले त बुझिसक्यो, उठिसक्यो। ओ त पनि उठ, घाँस खाँदैनस्, छिटो उठ। अनि म चाहिँ अब घाँस खुवाउनलाई तयारी छु। अब यो चाहिँ के भन्छ, दुदुला भन्छ क्या हाम्रोमा, दुदुला घाँस भन्छ यसलाई। अनि मैले अब घाँस खुवाउँछु। अहिले चाहिँ टाइम 6 बजेर 30 मिनट भनेको 6:30 भयो। र मेरो घरबाट देखिने दृश्य चाहिँ यस्तो छ होइन, पारी पारी यस्तो देख्छ। अनि म चाहिँ यहाँनिर घरनिर उभिएको छु यहाँनिर। अनि अब म चाहिँ रात पर्यो, अब बिमारी बिमारी छु, अब घरतिर जान्छु म। कुकुर पनि सुतिरहेछ। यो चाहिँ हाम्रो कुकुर होइन कि? किन हो तिम्रो घर जाँदैनौ? घर भुल्या हो तिमीले? घर नजाने तिमी? अब चाहिँ म घरभित्र छिर्छु, घरभित्र छिर्छु।
कामतिर लाग्छु। चिसो चिसो हावा चलिरहेछ, बिमारी बिमारी छु। सुन्तलाको बिरुवाहरू तल है यस्तो छ है। फाइनली आमा र मैले चाहिँ कुखुरा ढालिसक्यौँ है। मैले चाहिँ कुखुरा ढालिसकेका छौँ होइन। यो बिमारीको औषधि हो, मैले चट्ट छिनाइसकेँ। अब यसलाई चाहिँ स्पेसल बनाएर खाने हो बाउ आमा मैले। तर बाउले ब्रोइलरको मासु नि त्यति मजाले खाँदैन, फेरि लोकल मासु त खाँदैन, तर खतरा बनाउने हो। ल हाम्रो धाराको चाहिँ दुःख छैन है, फेरि 2-3 ठाउँ छ धारा त, जहाँ युज गरे पनि भयो क्या। यो चाहिँ एकदम फेरि चोखो पानी हो नि, फिल्टरै गर्नु पर्दैन यो धारा चाहिँ। अब त रात बजिसक्यो गाइस, 7 बजिसक्यो, यस्तो आइरहेको छ है ठ्याक्कै। म अझै पनि मेरो घरको भ्लग अझै खतरा देखाउँछु होइन अरू बेला चाहिँ। र मैले चाहिँ आज चाहिँ अलिअलि यो घरकै छेउमा धाराकै छेउमा टमाटर फलिरहेछ है, हेर न टमाटर फलिरहेछ क्या। फेरि यहाँ यही छेउमा खोर्सानी, हरियो खोर्सानी यहीँनिर फलिरहेछ। यता साइडमा त कति प्याजहरू थियो नि त, आमाहरूले रोपेको भर्खरै उखालेको हामीले। यहाँ आरुहरू पनि कति छ, यस्तो बोट बिरुवाहरू त देखाएर सक्दैन छैन। एक दिन घर छेउछाउको सबै के के फल्दो रहेछ हाम्रो घर छेउछाउमा, त्यो सबै देखाउँछु तपाईँहरूलाई। अनि हाम्रो गतिलो राईको घरमा सुँगुर नहुने त कुरै हुँदैन, यत्रो ठुलो सुँगुर छ हाम्रो होइन। यो चाहिँ हाम्रो ब्याक साइड हो क्या, ब्याक साइड, घरदेखि ब्याक साइड। फाइनली हामीले कटाप हानिसक्यौँ होइन कुखुरा चाहिँ। तर यस्तो कुखुरा सुकुराहरू त धेरै खाइन्छ कि खानु त, तर आजको चाहिँ भ्लग लिइदिउँ न त भनेर है। फेरि यो एउटा कुखुरा मारेको नि कति देखाएको होला नभन्नु होला है। हाम्रो गाउँमा त अब मासु काटेको काटेकै गर्छन्, नभए खाएको खाएकै हो हुन त। अनि लोकल कुखुरा नि पाल्छौँ नि त हामीले त, अनि लोकल कुखुरा त अब खाइरहेकै हुन्छौँ। तर सबैको भ्लग लिएर पनि पोसिबल हुँदैन नि त। आज मेरो मुडै थियो क्या एउटा भ्लग बनाइदिउँ भनेर। म चाहिँ किचनभित्र छु, किचनभित्र। अनि यहाँ चाहिँ अब यो चाहिँ अर्ग्यानिक चुलो भन्छ क्या, यहाँ चाहिँ ग्यास स्यास चल्दैन, ग्यास नि छ तर हामी चाहिँ प्रायः जसो आगो नै बाल्छौँ क्या, ग्यास युज गर्दैनौँ, इमर्जेन्सीमा मात्रै हो ग्यास युज गर्ने चाहिँ हामीले चाहिँ। अनि यस्तो छ है किचन होइन। अब आगो बालेपछि त धुवाँ त भइ नै हाल्छ। यसरी हामीले चाहिँ फाइनली बनाउँदैछौँ है स्पेसल तरिकाले, स्पेसल तरिकाले बन्छ। मलाई यो मासु कुखुरा फोर्नै आएन त, यसको गाँड कहाँनिर हुन्छ होइन। म फोर्नु त फोर्ने मान्छे हो कि, मैले अहिलेसम्ममा 100-200 वटा कुखुरा फोरिसकेँ होला। यहाँ त अल्मलै त म त कहाँनिर छ यसको गाँड चाहिँ? यो त्यसको के हो, यो झाँते हो, यो कलेजो, अनि कहाँनिर हो यसको, कसरी यसको लास्ट यो अन्ध्राले चाहिँ कसरी फाल्ने हो क्या? अहिलेसम्म 100-200 वटै फोरिसकेँ मैले कुखुरा चाहिँ होइन, तर यो फोर्नुले अलिक कन्फ्युज भयो क्या। फाइनली हामीले चाहिँ कटाककुटुक गरेर पनि होइन कटाप हानिसक्यौँ। र लगभग अब 2 केजीको माल हो। अब 3 जना मात्रै छौँ हामी, बाबा आमा म मात्रै। अनि पक्कै पनि एकै उमा त खान सकिँदैन। अनि यो चाहिँ आजको लागि भइगयो र यो चाहिँ भोलिको लागि। आज चाहिँ लोकल ढिँडोसँग खाने हो, तर यो के अरे के एउटा कुखुरा काटेको नि देखाइरहेको भन्नुहुन्छ होला। मासु त हाम्रो एभ्रिडे नै जस्तै भइरहेको छ गाउँघरमा, अब मासु काटे काटे गर्छन्, तर आज चाहिँ यसो भ्लग नै बनाइदिउँ न त भनेर हो क्या मैले चाहिँ। कुखुराहरू पनि काटिरहेकै हुन्छ हामीले, अनि मासुहरू त गाउँघरमा काटेको काटेकै गर्छन्, तर पनि आज चाहिँ घरको कुकिङ भ्लग बनाइदिउँ न त भन्ने सोचले चाहिँ हो क्या मैले बनाउनु खोजेको। अनि यहाँ पनि रेडी हुँदैछ।
अब त्यहाँ के
खतरा पाक्दैछ यो चाहिँ स्पेसलै हो। फेरि आमा गाउँमै भए पनि फेरि पकाउनु चाहिँ फेरि स्पेसलै पकाउँछ है। अब पकाउने बेला चाहिँ फेरि खतरा नै बनाउँछ आमाले पनि। फेरि तरकारीहरू चाहिँ मैले नै बनाउँछु नि, फेरि विदेशमा मैले नै कति पकाएको, तर घरमा चाहिँ आमाले नै पकाउँछ। जे भए पनि आमाकै हातको मिठो हुन्छ नि त, आमाले नै पकाउँछ। यो चाहिँ आमाले पकाएको अनि मिठै हुन्छ क्या, मिठो छ यो पक्कै।